बच्चा बेलामा मेरो साथीहरूले चाहिँ चाँडै साइकल किने, अनि मलाई लाग्थ्यो मेरो बाको पसिना चाहिँ एकदम सस्तो छ। मेरो साथीको बाको पसिना बेच्दाखेरि बाइक के अरे साइकल आउँछ, मेरो बाको पसिना बेच्दा त्यो बेला साइकल आउँथेन। अनि मैले सोधेँ, बा कस्तो सस्तो पसिना तपाईँको जसरी। त्यो बेला पनि म कवितात्मक थिएँ। अनि अहिले लाग्छ संसारको सबभन्दा महँगो पसिना मेरै बाउको, किनकि उनले मलाई जन्माए, त्योभन्दा ठुलो कुरा के हुनसक्छ होइन। अनि मलाई मेरो मम्मीको बारेमा चाहिँ के लाग्छ भने, मेरो मम्मीलाई चाहिँ राम्रोसँग तरुनी नै हुन आएन, किनकि म पेटमा आइहालेँ। अनि त्यही भएर मलाई सोध्नु मन थियो, आमा तपाईँलाई सानो बेलामा के भन्नु मन थियो भनेर। अहिलेसम्म आमाले भन्नु नै भएको छैन। मेरो सपना हजारचोटि सोध्नुहुन्छ मेरो आमाले, तर उहाँको सपना सोध्ने मलाई फुर्सद नै थिएन। धन्न मैले बुझेँ, एक दिन सोधेँ, उहाँले मलाई चिठी लेख्नुभयो। उहाँलाई त डक्टर बन्न मन रहेछ। अनि मैले अहिले जानुभन्दा पनि उहाँ त अब जानु भएन, अलिकति एज बढ्यो। तर हामी कतिजना छोराछोरीले आमाको सपना सोध्नै बिर्सिया हुन्छौँ कि। आमालाई थाहा हुन्छ मलाई करेला मनपर्छ, आमालाई थाहा हुन्छ मलाई चिकन मनपर्छ, आमालाई मलाई रातो मनपर्छ थाहा हुन्छ, सबै थाहा हुन्छ।
यो चाहिँ टचिङ।
तर मैले सोध्न बिर्सेछु, आमा तपाईँलाई कस्तो कलरको कुर्ता मनपर्छ भनेर। त्यही भएर आमालाई म आघात माया गर्छु, जति शब्द बयान गरे पनि कमै हुन्छ।